एउटा महाधिवेशन गर्दैखेरि तपाईँको यो हाल छ, राज्य के चलाउनुहुन्छ? हर्क साम्पाङले भन्ने कुरा त तिमीले आफै भन्यौ। के भन्यौ? 21औं शताब्दीको सफल परराष्ट्र नीति केवल सीमाको रक्षा गर्ने होइन, देशको सीमा रक्षा गर्ने होइन है। तिमी कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पक्राउ परे सम्पत्ति शुद्धिकरणको कसुरमा अहिले अनुसन्धानको लागि भनेर विशेष अदालत समेत 7 दिन हैन अब हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको अवस्था छ। हिजो उनले सुकुम्बासी भन्थे, मेरो नाममा जायजेता केही छैन भनेर 50 सालदेखि 58 सालसम्म उनी सुकुम्बासी नेता, केही नभएको नेता भन्ने थियो। तर आज रातारात अब दर्जनौँ बिघा जग्गा, 35 बिघा त बुटवलमा छ भन्ने कुराहरू आइरहेका छ। अरबपति रातारात कसरी उनी अरबपति भए भन्ने कुराहरू आइरहेका छ अहिले। र बिचौलिया दीपक भट्टसँगको शङ्कास्पद सम्बन्ध अथवा कनेक्सनको कुराले गर्दाखेरि जस्तो सूर्य टोब्याको सुर्तीको 35 करोडको सेयर उनलाई चाहिँ दीपक भट्टलाई दिलायो, उनकै अब खास उनले लिएको हो तर नाम चाहिँ दीपक भट्टको नाममा उनले सेयर लिएको कुराहरू अहिले यो शङ्कास्पद तरिकाले आइरहेको छ। उनी अर्थमन्त्री हुँदाखेरि अस्वाभाविक रूपमा भनौँ न सेयरमा पनि त्यो नक्कली रूपमा त्यसको सेयरको कारोबार त्यो भनौँ न त्यसको बढाएको कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ अधिवक्ताज्यू?
धन्यवाद। पहिलो कुरा त यो अहिले विष्णु पौडेलजी गिरफ्तार पर्नु भएको कारणले गर्दा मानिसहरूले अलि चासो राखेका होलान्, तर सम्पत्ति शुद्धिकरण भनौँ अथवा भ्रष्टाचार भनौँ, अहिले राजेन्द्र कुमार भण्डारीको न्यायाधीशहरू लगायत उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिनको कुरा भनौँ, यो सबै कहाँबाट सुरु भयो? यसको प्रारम्भ बिन्दु के हो? हामी रोगको निदानको कुरा चाहिँ गर्छौँ, रोग कहाँबाट प्रारम्भ भयो भन्ने कुरा चाहिँ ध्यान गर्दैनौँ भन्ने मलाई लाग्छ।
हजुर हजुर,
खास गरेर 62-63 को आन्दोलन पछाडि जति राजनीतिक दलका नेता, मन्त्री, प्रधानमन्त्री आर्थिक रूपबाट आलोचित विवादित भए होलान् र त्यसको अत्यन्त उच्चतम पराकाष्ठा भनेको 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन नै हो।
हो
अहिले तपाईलाई यो राज्य प्रणाली अन्तर्गत स्थानीय निकाय मान्नुहोस् न, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 को चुनाव लड्नु पर्यो, वडा सदस्य वडा अध्यक्षको चुनाव भने तपाईलाई 2 करोड 4 करोड खर्च गर्नुपर्ने हुन्छ।
हो,
तपाईँ 2 करोड 4 करोड त खर्च गर्नुहुन्छ, तपाईसँगै अर्को प्रतिस्पर्धी साथी पनि हुन्छ, उसले पनि 2-4 करोड खर्च गरे हुन्छ, दुइटै त जितिँदैन नि, एउटाले जित्छ भने त्यो निर्वाचनको दरमियानमा भएको खर्च तपाईँ पदमा पुगेपछि कसरी पुर्ताल गर्नुहुन्छ?
त्यही त हो, त्यही त्यही भ्रष्टाचार।
के छ त्यसको? होइन भने त्यो करोडौँ रुपियाँ खर्च गरेर तपाईँ त्यहाँ किन जाँदै हुनुहुन्छ? त्यसले तपाईँ त जित्नुभयो, अब तपाईँ पदमा पुग्नुभयो, यो काम गर्दै त्यो काम गर्दै भन्ने, अब भ्रष्टाचारको श्रृङ्खला आफ्नो ठाउँमा जे छ, जो साथी चुनाव हार्यो होला उसले चाहिँ त्यो पैसा कहाँबाट मेन्टेन गर्छ होला? उसले पनि कुनै न कुनै रूपबाट तपाईँसँग साँठगाँठ आदि इत्यादि गरेर मेरो कुरा मिलाइदिएको नि के गर्दै भन्नुपर्छ होला। अनि यो सबै कुरा गर्नका लागि के गर्नु पर्यो?
भ्रष्टाचार गर्नु पर्यो, अनियमितता गर्नु पर्यो।
एकैछिन, यो सबै कुरा गर्नका लागि कर बढाउनु पर्यो।
ए अँ
यो सबै कुरा अहिले त हेर्नुहोस् यति अत्याचार छ, तपाईँले एउटा घर बाटोको सिफारिस माग्न जानुभयो वडामा कार्यालयमा भने त्यो घर जग्गाको मूल्याङ्कन गरेर त्यसको 5% 7% कर तिर भन्छन्। होला तपाईँसँग 2 रोपनी जग्गा होला अथवा एउटा घर होला, हिजो बुवा आमाले बनाइदिएको, अहिले 10 करोड पर्छ होला।
अब त्यसको 5% घर बाटोकै सिफारिस भनेपछि त्यो जनताले सुख पायो कि त्यो भ्रष्टाचार भयो? के पायो जनताले? यसै कारणले गर्दाखेरि अहिले विष्णु पौडेलजीको कुरालाई हामी जे कुरा गरिराखेका छौँ, विष्णु पौडेलजी भन्दा अगाडि यो विवादास्पद व्यापारी दीपक भट्ट लगायतका जे जति व्यापारीहरू अहिले सम्पत्ति शुद्धिकरणको दायरामा आएका छन्, तिनीहरू के राजनीतिक पदमा रहेका मानिसहरूलाई आर्थिक प्रभावमा नपारिकन त्यो काम गर्यो होला? काम त कानुन नियम ऐन त गरिदिनु पर्यो, अनि त्यो काम गर्नलाई त राजनीतिक पद चाहियो नि, अनि राजनीतिक पद नै भ्रष्ट भयो। यस कारणले गर्दा यो किन भयो? निर्वाचनमा जुन जे खर्च हुन्छ, निर्वाचनमा अब मासु भात खुवाउनु पर्ने, अहिले पनि त्यो होइन, यो त एकदम हामी त निष्पक्ष हौँ स्वतन्त्र हौँ भन्ने पार्टीले त्यो एकै दिनमा 8 क्विन्टल खसीको मासु खुवाउनु परेछ
महाधिवेशनमा, राजसभाको
महाधिवेशन एकै दिनमा भनेदेखि
हो, अरूलाई मासु भाती भन्दै गाली गर्थे हिजो।
यस कारणले गर्दाखेरि के रहेछ यो राज्य प्रणाली? जबसम्म राज्य प्रणाली सुध्रिँदैन तबसम्म यो प्रक्रिया प्रवृत्ति सुध्रिँदैन। एक र अहिले जुन हामी विष्णु पौडेलजीको कुरा गरिराखेका छौँ, विष्णु पौडेलजी मलाई लाग्छ यो प्रारम्भ मात्रै हो।
हो। ए
विष्णु पौडेल एक्लैले अहिले तपाईँले भने जस्तो दीपक भट्ट मार्फत बुटवलमा 35 बिघा जग्गा भनेर जे भनिएको छ, हालाकि आम सञ्चारमा मैले हेर्दै थिएँ, त्यो कसैले प्रमाणित गरिदियोस् यो कुरा होइन जे भनेका छन्, होइन भने अदालतले प्रमाणित गर्ला अथवा भोलि जे भन्ला।
हो हो
र श्रीराम टोब्याकोको 30 करोड सेयर, 30 करोड, तपाईँ जनताबाट निर्वाचित भएर आएको मान्छे, तपाईँ 30-30 करोडको सेयर कहाँबाट आउँछ?
हो
तपाईँ व्यापारी त होइन। अनि त्यसै गरेर जनकपुर चुरोट कारखाना कम्पनी निजीकरण प्रक्रियामा यो पीडा लाग्छ कति भन्ने, फेरि समय भन्ने गर्छु म। हिजो राज्यले हेटौँडा कपडा कारखाना, जनकपुर चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, जनकपुर सिगरेट फ्याक्ट्री, सारा कुरा देशलाई औद्योगिकरण जे गरेको थियो, हिजो राज्यले गरेको औद्योगिकरण अहिले तपाईँ राज्यको मन्त्री र प्रधानमन्त्री भएर 30 करोड भ्रष्टाचार गरेर बेच्नुहुन्छ। त्यो नेपाली जनता कहाँ छ नि, के बोल्छन् भने, के बुझ्छन् भने पीडा लाग्दैन जनतालाई? त्यो मेरो देशको कम्पनी, फ्याक्ट्री, इन्डस्ट्री, बाँसबारी छाला जुत्ता कारखाना नै भन्नुहोस्, अर्बौंको त्यो कुरा चाहिँ व्यापारीलाई बेच्ने निर्णय कसले गर्छ?
हो
राजनीतिक पदमा बसेको, सिंहदरबारमा बसेकाले। कानुन कसले बनाउँछ? तपाईँले भोट दिएर पठाएको प्रतिनिधि सभाले। अनि त्यही तपाईँले मत दिएर पठाएको राजनीतिक दल नेताहरूले त्यो कानुन बनाएर तपाईँकै देशको फ्याक्ट्री, कम्पनी, इन्डस्ट्री चाहिँ विदेशी अथवा व्यापारीलाई बेच्छन् र बिचमा करोडौँ खान्छन् भनेदेखि प्रणाली के रहेछ? यसै कारणले अहिले प्रश्न उठेको छ, भ्रष्टाचार बिना यो राज्य चल्दै चल्दैन रहेछ।
हो। यसै त निर्वाचन प्रणाली आफैमा भ्रष्ट होइन?
निर्वाचन प्रणाली भ्रष्ट। र अर्को कुरा के भने अहिले यो वर्तमान सरकारको प्रधानमन्त्री जो हुनुहुन्छ बालेन शाहजी, उहाँलाई निर्वाचनमा 8 करोडको गाडी चढ्न दिने कमल किशोर मुलपानीको सम्पत्ति हेर्ने कि नहेर्ने?
हो, बालेन्द्र शाह।
अनि त्यसै गरेर चुन्नु प्रसाद शर्मा, अहिले विष्णु पौडेललाई कमल किशोर मुलपानी र चुन्नु प्रसाद शर्माको बयानको आधारमा पक्राउ गरेको भनेपछि यो कमल किशोर मुलपानी र चुन्नु प्रसाद शर्माको 8 करोडको गाडी चढ्नको लागि प्रधानमन्त्रीजीलाई उनीहरूले सहयोग गर्ने, अनि त्यहाँबाट उनीहरूको बयानको आधारमा विष्णु पौडेललाई पक्रिने भनेपछि प्रधानमन्त्रीजी चाहिँ चोखै हुनुहुन्छ
हो। ए बालेन शाहसम्म लहरो तान्दा पहरो गजनसँग भन्दा भने चाहिँ यसको लहरो चाहिँ बालेन शाहसम्म प्रधानमन्त्रीसम्म पुग्ने जस्तो देखियो होइन?
जस्तो देखियो होइन।
सिधै देखियो।
हामी फेरि पनि कुरा गरौँ, यो आग्रह पूर्वाग्रह रिस केही पनि होइन। तपाईँले 8 करोडको मोटर त चढेर मूलपानीको व्यापारीको गाडी चढेर त हिँडेकै हो।
हो हो हो।
अनि अहिले तिनै व्यापारीको बयानको आधारमा विष्णु पौडेलजीलाई कारबाही गर्नुभएको छ अथवा सरकारले कारबाही गरेको छ।
हो।
तर त्यही करोडौँको गाडी चढ्ने त्यो जुन व्यापारीहरू छन्, कमल किशोर मूलपानी, मालपानी र चुन्नु प्रसाद, उनीहरूको बयानको आधारमा अरूलाई पक्रिनुहुन्छ भने तपाईँले गरेको कुरा चाहिँ फेयर थियो?
मालपानी।
कसैलाई आग्रह होइन यो, यदि यो तथ्य हो,
प्रधानमन्त्री स्वयं अनुसन्धानको दायरामा छन् त्यसो भए।
यो तथ्य हो। तर राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने।
फेरि यथार्थ यो।
अहिले तपाईँ शक्तिमा हुनुहुन्छ, अर्कोलाई छानबिन गर्नु होला, भोलि अर्को शक्तिमा पुग्ला तपाईँलाई छानबिन गर्नु होला। यो भन्दै गर्दा त जनकजी एकदम पीडाको कुरा हुन्छ। यो राज्य व्यवस्था आइसकेपछि का पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छे शेरबहादुर देउवाजी नेपाली जनताको लोकप्रिय मत अभिमतले त्यत्रो देशको पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको मान्छे अहिले हङकङको गल्लीमा एउटा ट्याक्सीमा रिक्सामा दुलैर आफू लिएर हिँड्नुपर्छ भने चाहिँ कति लोकप्रिय रहेछन् है यो देशका प्रधानमन्त्री। किन यस्तो भयो?
आरजु देउवा अहिले अब राजधानी प्रकरणमा जोडिएका छन्, कसरी हेर्नु भएको छ? 3 दिनभित्र हाजिर हुनु भनेर अब होइन त्यो थियो, के हो?
ठिक छ, त्यसैले होइन मैले यो अहिले एक लाइन प्रकरण टुङ्ग्याएँ भने जनताको लोकप्रिय मतद्वारा नै तपाईँ राज्य सत्तामा पुगेको र जनताको नै तपाईँले सेवा गरेको भए तपाईँ भूतपूर्व प्रधानमन्त्री हुने बित्तिकै भाग्नु पर्दैन नि। त्यो भाग्नु पर्ने अवस्था चाहिँ किन आयो भने भ्रष्टाचार। भ्रष्टाचार किन भयो भने यो प्रणाली। अब तपाईँले अहिले भन्नुभयो
आरजु देउवा।
राजधानी प्रकरणमा आरजु देउवा, राजधानी प्रकरणमा आरजु देउवा मात्रै होइन, मलाई लाग्छ यो राजधानी प्रकरणमा मलाई लाग्छ 3-4वटा सरकारको परिवर्तन र त्यो सरकारको परिवर्तनसँगै अहिले जर्मन राजदूत समेत प्रधानमन्त्री कार्यालयमा जाने आदि इत्यादि भेट्ने कोनी के गर्ने कुरा गरेर त्यसले नेपालको परराष्ट्र नीतिमा नै प्रश्न उठाउने कुरा।
हो हो
अस्ति भर्खर 4 गते जर्मन राजदूत उडो युजेनले प्रधानमन्त्री बालेनको सचिवालयबाट ह्युमिलिएसन गरेर हामी फर्क्यौँ भने त्यो भ्रष्टाचारको काम गरेको कसले भने त्यतिखेरको सरकारले।
हो हो
अनि त्यो सरकारमा तपाईँले अहिले आरजु देउवाको नाम त लिनुभयो, अनि त्यसमा परराष्ट्र मन्त्री चाहिँ कसुरदार, प्रधानमन्त्री चाहिँ ठिक थिए होला, को चाहिँ बाँकी रहन्छ भने
हो। फेरि यो जर्मनीको दुईटा कम्पनीले ठेक्का पाउँदाखेरि एउटा चाहिँ सरकारकै स्वामित्व रहेको कम्पनी रहेछ। जर्मनका लागि नेपाली कार्यवाहक राजदूतलाई त्यहाँ जर्मन सरकारले बोलाएर स्पष्ट सोध्यो भनेर भन्ने कुरा नै आएछ। यसमा हाम्रो कुनै घपलाबाजी भएको छैन भन्ने हिसाबले चाहिँ त्यहाँ अब प्रधानमन्त्री कार्यालयको जुन एक्सन लिइरहेछ त्यसमा जर्मन सरकारले असन्तुष्टि जनाएको भन्ने कुराहरू आइरहेको
हो। यसैले जर्मन सरकारले, जर्मनको कुनै त्यहाँ घपलाबाजी छैन, ठिक छ, तर नेपालको राज्य सत्तामा बसेका आरजु देउवा लगायतका मान्छेको घपलाबाजी रहेछ नि।
हो। केपी ओली त्यति बेला प्रधानमन्त्री
अनि आरजु देउवा भनेको को हो? परराष्ट्र मन्त्री।
हो।
अनि प्रधानमन्त्रीको स्वीकृति साबिती सहमति बिना अर्बौंको भ्रष्टाचार आरजु देउवाले एक्लै गरिन् र जर्मनीले गरेनन् होला, तर जर्मनी कम्पनीको नाउँमा यहाँका नेपालीहरूले त गरे नि।
हो। यहाँ त अहिले त केपी ओलीले नै त्यो अब ठेक्का चाहिँ दुई चरणमा अथवा दुईवटा कम्पनीलाई बाँडेर अब लिन सुझाएको अथवा त्यो ठेक्का टुक्र्याउन नै केपी ओलीको भूमिका भन्ने हिसाबले नै आइरहेको छ अहिले त।
ठेक्का टुक्र्याउन केपी ओलीको भूमिका मात्रै होइन, त्यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार थियो।
ओहो।
नेकपा एमालेको प्रधानमन्त्रीले त्यो ठेक्का टुक्र्याउँदा 2-4 अरब प्रधानमन्त्रीको भागमा, प्रधानमन्त्रीको पार्टी, अनि आरजु देउवा भनेको नेपाली काङ्ग्रेसको भागमा 2-4 अरब भनेको कोही कुरा बुझ्या?
ए हो। ए
त्यसै कारणले केपी ओली मात्रै होइन, र यो आरजु देउवा र केपी ओली हामी अहिले किन भन्दैछौँ, भनेदेखि ती राज्य सत्ताका दुई तिहाईका थिए नि, अहिले पनि दुई तिहाईकै छन्।
हो ओहो
यसै कारणले गर्दाखेरि प्रणाली कति भ्रष्ट रहेछ भनेको के, फेरि पनि मैले तपाईँलाई चाहिँ यस कारणले गर्दाखेरि यो भ्रष्टाचारका अनन्त श्रृङ्खला अहिले विष्णु पौडेलजीबाट जे प्रारम्भ भएको होला, यसको निरन्तरता हुनु पर्यो।
हो
कसले के के खाएका रहेछन्, के के गरे, तर अहिले कसुर गर्ने कसुरदारलाई अनुसन्धानको सिलसिलामा ल्याउनु होला। अब मुद्दा चल्दै गर्दा भोलि सफाई पाउलान्, कसुरदार होलान्, आफ्नो ठाउँमा छ। तर तपाईँ यो भ्रष्टाचारको जड चाहिँ के हो भन्ने कुरा किन हेर्नुहुन्न?
मूल स्रोत होइन।
अब 3 करोड नेपाली जनता छैनन्, त्यो देशमा 885 जना मान्य हुन्छन्। प्रदेश सभासद हेर्नुहोस्, राष्ट्रिय सभा हेर्नुहोस्, प्रतिनिधि सभा हेर्नुहोस्, अनि यी संवैधानिक अङ्गका हेर्नुहोस्, हरेक जातीय के अरे यो दलित आयोग हेर्नुहोस्, मधेसी आयोग हेर्नुहोस्, पहाडे आयोग हेर्नुहोस्, के के यी सबै के गर्छन्? यिनीहरूको काम के छ र यिनीहरू संवैधानिक पदमा बसेर लुटेर खाएका छन्। अहिले संवैधानिक आयोग मानवाधिकार आयोगले दिएको प्रतिवेदन चाहिँ सरकार कार्यान्वयन गर्दैन। त्यही मानवाधिकार आयोगले कसुरदार भनेका मान्छेहरू चाहिँ, कसुरदार भनेर औँल्याएका मान्छेहरू चाहिँ 16-18 जना त रास्वपाका मान्य छन्।
हो। अनि
कसरी टुङ्ग्याउनुहुन्छ तपाईँ यो भ्रष्टाचार?
अहिलेकै गृहमन्त्रीमाथि संसद भवन जलाउन अभियोग छ राष्ट्रिय मानवाधिकार आयोगको।
फेरि पनि मैले निवेदन गरेँ, नीति नैतिकता यो देशका न्यायाधीश भन्नुहोस्। गौरीबहादुर कार्की न्यायाधीश, भूतपूर्व न्यायाधीश, उहाँले 23-24 को घटनालाई लिएर ओ यो केपी ओली भाग्यो, कोनि के भाग्यो, यसलाई त गोली हान्नुपर्ने अथवा मार्नुपर्ने, हेलिकप्टर चढेर भाग्यो भनेर आफैले फेसबुक स्ट्याटस लेख्नुभयो, आफै त्यो छानबिन आयोगमा बस्नुभयो।
हो
अब तपाईँ म छानबिन आयोगमा बस्ने, तपाईँ अपराधी हो भनेर म छानबिन आयोगमा बस्नुभन्दा अगाडि नै म बोल्ने, अनि मैले नै तपाईँको छानबिन गर्ने, कस्तो देश होला यो?
हो
त्यति मात्रै होइन जनकजी,
हो
23 र 24 गतेको छानबिन गर्नका लागि भनेर गौरीबहादुर कार्कीको आयोग बनाउनु भयो। उहाँले प्रतिवेदन दिँदा के भन्नुभयो? 23को मात्रै छानबिन गर्ने, 24को गर्न भ्याइन भन्नुभयो।
समय पुगेन भन्नु, थप्यो ती तीनचोटि अगाडि नै फेरि।
अब अझै फेरि तपाईँले अहिले राखेको जिज्ञासाको उत्तर 24 गतेको तपाईँले किन छानबिन गर्न पाउनु भएन भने त्यो जेनजी आन्दोलनमा पानी बाँड्नेको नाउँमा जे जे काम कारबाही गर्थ्यो सुदन गुरुङ, त्यो आफै गृहमन्त्री, अनि टिओबीवाला गतिविधि, बारबरा फाउन्डेसनवाला सुन्दर सन्दुक रोहितवाला यी त हाम्रा आदर्श पुरुष हुन् भन्ने एल्गोरिदमको कुरा, अनि अमेरिकन युथ काउन्सिलमा भर्ना भएका यो हाम्रो सुदन गुरुङ मार्काका के के मान्छेहरू, र त्यो 23 र 24 को घटनामा सुदन गुरुङ चाहिँ पानी बाँड्न गएको अरे, अनि बालेन शाह चाहिँ मेरो चाहिँ उमेर नाग्यो, म आउन मिल्दैन भनेर सिंहदरबार डढ्दाखेरि दमकल नपठाउने अरे, अनि त्यही जेनजीको आन्दोलनको बलमा बनेको आएको सरकारलाई प्रतिवेदन बुझाउँदा तपाईँले 24 गते सिंहदरबार डढाउने मान्छेलाई प्रतिवादी देखाउन सक्नुहुन्छ? हिम्मत छ? कहाँ हुनुहुन्छ तपाईँहरू पनि? यस कारणले गर्दाखेरि अहिले पनि जेनजीकै ग्रुपका एक थरीका मान्छेहरू सुदन गुरुङजीहरू नै 24 गतेको घटनामा छानबिन गरेर अपराधी कसुरदार भनेका मान्छेहरूको तिनीहरूको मुद्दा फिर्ता लिनुपर्छ भन्ने
पहिलो निर्णय नै गराउनु भयो उहाँले, त्यो त गृहमन्त्री हुनु दोस्रो पटक।
हो। तर फेरि पनि राज्य सत्ता भनेको ठिक छ, आन्दोलन क्रान्तिद्वारै परिवर्तन हुने हो, तर यो सत्ताको परिवर्तन हो होइन। तीनवटा कुरा,
हो
सरकार, सत्ता र सम्प्रभुता। सरकार भनेको त्यो सत्ता अन्तर्गत अहिलेको सङ्घीय लोकतान्त्रिक बहुदलीय गणतन्त्रात्मक शासन व्यवस्था अन्तर्गतको यो चाहिँ शासन सत्ता हो। त्यो शासन सत्ता अन्तर्गत सरकारको चुनाव हुने हो, सरकार हुने हो। सरकार यो संविधान अन्तर्गत आफूलाई गठन गरेको भन्छ। यो संविधान अन्तर्गत सिंहदरबार डढाउने र सर्वोच्च अदालत डराउने, अदालत डराउनेहरूले त्यो अदालतबाट न्याय खोज्छन्। यो सरकार हो यो। अनि त्यो सिंहदरबार डराउने, सर्वोच्च अदालत डराउने, संसद भवन डराउनेलाई छानबिन नगर्ने, तिनीहरूलाई त आपराधिक मुद्दा चलाउन पाइँदैन भनेर भनेपछि तपाईँले सिंहदरबार डराएको भए के हुन्थ्यो? आम नेपाली जनताले डराएको भए के हुन्थ्यो? त्यस कारणले गर्दाखेरि अब गर्दा गर्दै त्यो डराउनेलाई त 24 गतेको छानबिन गर्न पाइन भन्नुभयो गौरीबहादुर कार्कीजी। अहिले तपाईँले आएर त भारतको सिमाना हामीले मिचेको छ भनेर सम्प्रभुतालाई पनि हालिदिनु भयो विदेशीको पल्टामा। दुई तिहाई मत लिएर आउनु भएको छ है।
अस्ति चाहिँ फेरि प्रमाण छ भन्दै थिए बालेन शाहले, राजसभाका आफ्नो महाधिवेशनमा वरिष्ठ नेताको हैसियतले बोल्दै कालापानी र लिपुलेको प्रमाण छ हामीसँग, ब्रिटेनमा मध्यस्थता खोज्या होइन, कागजातहरू आवश्यक परे माग्न सक्छौँ भने मात्रै हो भन्नु।
योभन्दा बढी लज्जास्पद कुरा तपाईँहरूलाई केही लाग्दैन?
कहिले के भन्छन्, कहिले के भन्छन्।
त्यसो होइन। सन् 50 को 31 जुलाई जस्तो लाग्छ, सन् 50 को नेपाल भारत मैत्री तथा शान्ति सन्धिको दफा 8, यो सन्धिले ब्रिटिस इन्डियासँग भएका सम्पूर्ण सन्धि सम्झौताहरू खारेज गर्छ
हो हो, यस अघिका सन्धिहरू खारेज गर्छ भने हो।
भनेर यस अघिका होइन, ब्रिटिस इन्डियासँग भएका सबै सन्धि भने अघि पछि भन्नै परेन, त्यो अलिकति कूटनीतिक भाषा हुन्छ होला नि त त्यहाँ।
ए हो हो
भनेदेखि त्यो सबै सन्धि सम्झौताहरू खारेज गरेको छ भनेपछि ब्रिटिस इन्डियासँग हामीले गर्दा सम्झौता गर्नुभन्दा अगाडि त दार्जिलिङ, टिस्टा, किल्ला, काङ्गडा सबै हाम्रो थियो नि। त्यो खारेज गर्यो भनेदेखि अहिले बालेनले भने जस्तो त्यो दार्जिलिङ हाम्रो फिर्ताले त के बोल्छौ भने। अनि तपाईँको देशको कागज, तपाईँको सन्धि, तपाईँले भारतसँग गर्नुभएका सम्झौताहरू कागज गर्ने भारतसँग तपाईँ, अनि कागज खोज्न ब्रिटिस इन्डिया जाने।
हो हो।
तपाईँले लुगा त लाउनु भएको छ नि, त्यसैले लाज हुँदैन के? के बोले? मेरो देशको, भारत र मेरो देशको बिचमा भएका सन्धि सम्झौताका लिखत खोज्नलाई बेलायत जानुपर्ने किन? सिंहदरबारबाट डराउनु भयो नि, त्यहाँका सन्धि सम्झौता भएका ती सारा हाम्रा लिखतहरू के भयो
सन् 1816 ताकाको नेपालमा रहेका जति पनि प्रमाण कागजातहरू नक्साहरू छ त्यो पनि अस्ति जेनजी आन्दोलन क्रममा जल्यो भन्नेहरू पनि छन् अहिले त फेरि।
भन्ने छन् भनेको होइन हो। तपाईँहरू यहाँ यति देशको राष्ट्रवादी युवा आम संसारको मान्छेहरू हुनुहुन्छ।
हो
सिंहदरबार चाहिँ डढ्यो,
हो
त्यसमा नेपालका ऐतिहासिक दस्तावेजहरू चाहिँ सधैँ भएर बाहिर निस्के। त्यो दस्तावेज नडराएको भए त तिमी अल्गोरिदमको चक्करमा जानै सक्दैनौ। बुझ्नु पर्यो नि। म कहिलेकाहीँ भन्ने गर्छु, नेपाली नबुझ्ने मान्छेलाई बजिया भन्यो भने thank you भन्छ अरे के। यो यसै कारणले गर्दाखेरि सुगौली सन्धि 1816
हो
यसको धारा 4, अघिल्लो धाराले परित्याग गरिएका इलाकाहरूको हस्तान्तरणबाट अथवा टिस्टा, किल्ला, काङ्गडा, सतलज, दार्जिलिङ जो भूमिहरू नेपाल सरकारले गुमायो, नेपाल राज्यका जुन प्रमुखहरू र भारदारहरूले क्षतिपूर्ति सहनु पर्नेछ, तिनलाई क्षतिपूर्ति दिने उद्देश्यले बेलायती सरकार नेपालका श्री 5 महाराज धिराजद्वारा छानिएका भारदारहरूलाई र श्री 5बाट निर्धारित अनुपातहरूमा वर्षको जम्मा जम्मी 2 लाख रुपियाँ निवृत्ति भरण दिन्छ।
हो हो हो।
अहिले पनि बेलायतले हामीलाई निवृत्ति भरण दिएको छ, पालेको छ। निवृत्ति भरण दिएको छ भनेदेखि हामीले कसरी छोड्यौँ त? हाम्रो भूभाग रहेछ नि। अनि यो कागज के गर्नु? बेलायतसँग खोज्न जाने तपाईँ। अनि अस्ति भदौ 23 र 24 को घटनामा 23 गतेको बारेमा जति बेलायती आम सञ्चार युट्युबले 41 मिनटको भिडियो सार्वजनिक गर्यो होला 24 बीबीसीले 24 गते किन गरेन 24 गतेको?
बीबीसीले हो
यसकारणले हामीले बुझ्नु पर्यो यो वास्तवमा आन्दोलन जे देखिएको छ यसको पछाडि कुन शक्तिले काम गरेको छ। अनि यी सबै कुराहरू जुन भ्रष्टाचार व्याभिचारवाला कुराहरू हामी गर्दै थियौँ,
हो
अहिलेको अर्थमन्त्रीले यो जुन के अरे यो गाडी भन्सारबाट पास गर्ने जे
हो हो बीआइटी गाडी हो, कोराला भन्सारबाट हो,
हो कोरोला नाकाबाट यो गाडी ताडी आदि इत्यादि गर्ने कुरामा
774वटा गाडी भन्ने कुराहरू आइरहेको छ। फेरि अर्थ मन्त्रालयले छानबिन गर्दा केही गल्ती पाइएन भनेर छाडियो भन्ने कुरा नै आइरहेको छ अहिले त।
एकैछिन
हजुर।
यो अस्ति 27 गते अर्थमन्त्रीजीले के भन्नुहुन्छ, भन्सारको इबी गाडी नियन्त्रण 649 कोरोला नाकाबाट र रसुवा नाकाबाट 200 गाडी त्यो करको विवाद तलमाथि भयो भनेर छानबिन कमिटी छँदैछ। इन्ट्रेस्टिङ भाषा सुन्नुहोस्, अनुसन्धान चलिराखेको भए पनि अनुसन्धान नटुङ्गिँदै पनि हामीले चाहिँ नियमानुसार नै पास गर्यौँ भन्छ। छानबिन चलिरहेछ, यसले नियमानुसार गर्यो अरे। यो सुनै सुनको अर्थमन्त्री, अनि तपाईँ भ्रष्टाचार यिनीहरूलाई पक्रिने भने आज तपाईँ सत्तामा बसेर भ्रष्टाचार गर्नुहुन्छ, उसले पक्रिने हो, ए भोलि उसले पक्रिने हो, अनि पर्सि अर्को सत्तामा आउँछ, आज बसेकोलाई फेरि अर्काले पक्रिने हो।
हो हो
यो परम्परा र यो श्रृङ्खला हिजो यो देशमा राज संस्था हुँदाखेरि किन भएन, अनि अहिले चाहिँ यति धेरै भ्रष्टाचार र यो देशका सबैभन्दा धनी, हालाकि अब शेरबहादुर देउवाजीको त कति डढे सडे होला, त्यो आफ्नो ठाउँमा छ, पुष्पकमल दाहालजी जस्ता मान्छेहरू होइन चुनावमा करोडौँ हाम्रा कामरेडहरूले खर्च गरेका छन्, कोनी के गरेका छन्, सर्वहाराको अधिनायकवाद हुने का मान्छे करोडौँ र अर्बौँका मालिक, अनि त्यसलाई होइन यो त गरिबको पार्टी हो भनेर भोट हाल्ने नेपाली जनता।
हजुर।
अनि भोट कसलाई हाल्ने? गाईको किरियापुत्री बसेको बाहुनको छोरालाई गाई काटेर मुखमा मासु हालिदिने पुष्पकमल दाहालजी, तिनीहरू संविधान सभामा बसेर गाई राष्ट्रिय जनावर हो भनेर संविधान पास गर्ने, अनि देउताको मन्दिरमा गएर पण्डितसँग आशीर्वाद लिएर माला लगाएर चुनावमा भोट माग्न जाने, अनि देश चाहिँ धर्मनिरपेक्ष हुने। त्यसलाई भोट हालेपछि भ्रष्टाचार नगरेर के गर्नुहुन्छ, कसरी टुङ्ग्याउनुहुन्छ भन्नुहोस् त? यसैले यो पात्र परिवर्तन गरेर हुँदैन।
होइन, अस्ति राजेन्द्र लिङ्गदेनले भने नि राष्ट्रको महाधिवेशनको उद्घाटन समारोहमा बालेन शाहलाई चाहिँ राजा ल्याइदिन्छन् कि भनेर राजसंस्थावादीहरूको भोट पनि ठुलो रास्वपालाई बालेनलाई गएको छ भन्ने कुरा गरे। यो टिप्पणीलाई कसरी हेर्नुभयो यहाँले?
यस्ता पनि टिप्पणी हुन्छन्। मैले त त्यतिखेर भने तपाईँहरूले त धेरैचोटि त्यो वाह वाह गर्ने मान्छेहरूलाई, त्यो राजेन्द्रजीहरूलाई के भन्नुभयो होला, भ्रष्टाचार गरेर खानु र आमाको रगत खानु बराबर हो भनेपछि साराले ताली बजाए, धिक्कार। फेरि पनि दोहोऱ्याएर भने मैले, धिक्कार, तिमीले मेरी आमाको पवित्र रगतसँग त्यो भ्रष्टलाई जोड्ने, त्यो अपराधीलाई मेरी आमाको रगत भन्ने भने तिम्री आमाको रगत त तिमीलाई पैदा गर्ने पवित्र मेरी आमाको रगत हो त्यो, जुन रगतमा म लतपत थिएँ, त्यसलाई भ्रष्टसँग जोड्ने अनि त्यही भन्नेलाई तिमी ताली बजाउने, धिक्कार। आफूलाई राजावादी हुँ भन्ने अनि गणतन्त्रको संविधानको कार्यान्वयन गर्छु भन्नेको सम्मेलनमा गएर होइन राजावादीहरूले तँलाई भोट हाले भन्ने भने तँ किन सभापति भए त? बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सब सुन्दरीको विश्वास नगर्नु, यिन जात कप्टी अवसर परे मार्दछ दाँत कप्टी।
हजुर।
राज्य सत्ता भनेको त्यति कठोर, त्यति निष्ठुर हुन्छ।
त्यो अब महाधिवेशन कुरा गर्दाखेरि जस्तो प्रधानमन्त्री बालेन शाहले जेठ 17 जसरी बोले नेपालले पनि भारतको सीमाना थुप्रै ठाउँ बेचेको छ भन्ने अभिव्यक्ति चाहिँ त्यो सच्चिएन, पार्टीको धारणा राष्ट्रपाले पनि धारणा के हो त्यसको बारेमा धारणा ल्याएन भनेर हर्क साम्पाङले चाहिँ राष्ट्रको महाधिवेशन बहिष्कार गरे। यसलाई तपाईँले कसरी हेर्नुभयो? अरू सबै गए, उनी गएनन्।
होइन, हर्क साम्पाङजी के भन्नुहुन्छ मलाई थाहा छैन।
तर
सीमाबारे उनको अभिव्यक्ति सचिनुपर्छ भन्ने माग चाहिँ
होइन, हर्क साम्पाङ त्यहाँ जानुस् कि नजानुस् I don't care, अथवा को मान्छे गयो I don't care.
ओहो
तर प्रश्न के हो भने अहिले तपाईँको सम्मेलनमा तपाईँले आफ्नो राजनीतिक पत्रमा के लेख्नुभयो सुन्नुहोस्।
ओहो
नेपाल भू राजनीतिक दृष्टिले विश्वका दुई उदयमान आर्थिक तथा रणनीतिक शक्ति चीन र भारतको बीचमा रहेको। तपाईँले फेरि पनि नेपाललाई 1945 को डिप स्टेट बफर जोनको बारेमा फेरि पनि तपाईँले लेख्नुभयो। चीन र भारत शत्रु राष्ट्र होइनन्, शक्ति राष्ट्र चाहिँ होलान्।
ओहो
यस कारणले गर्दाखेरि चीन र भारतको बीचमा हामीले सन्तुलन ल्याउने हो र नेपाललाई प्रतिस्पर्धी चुनाव क्षेत्रको निष्क्रिय मैदान होइन, दक्षिण एसिया र हिमालय क्षेत्रलाई जोड्ने आर्थिक, सांस्कृतिक तथा व्यापारिक मानवीय सम्पर्कको जीवन्त पुलका रूपमा विकसित गर्नुपर्छ भनेपछि चीनको बिआरआई लागू गर्छु भने हो। किनभने बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको त भूमिगत हिसाबले हामी ल्यान्डलक्ड होइन, ल्यान्ड लिङ्क्ड, भूपरिवेष्टित होइन, भूमि जोडिएको भूजडित हुँ भनेर भनेपछि अब तपाईँले बिआरआईको हो भन्नुहुन्छ भने तपाईँ रविजी त अमेरिकन राजधानीवाला मान्छे, त्यसलाई रद्द गरेर आउनुभयो होला, अनि एमसिसी के गर्नुहुन्छ?
बुझडित
तपाईँले अहिले जे भन्नुभएको छ, 21औं शताब्दीको सफल परराष्ट्र नीति केवल सीमाको रक्षा गर्ने नीति होइन। अब केवल सीमाको रक्षा गर्ने नीति, तपाईँ देशको रक्षा नगर्ने है। अनि हर्क साम्पाङ के भन्छ I don't know. Harka साम्पाङले भन्न नै परेन, हर्क साम्पाङले भन्ने कुरा त तिमीले आफै भन्यौ। के भन्यौ? 21औं शताब्दीको सफल परराष्ट्र नीति केवल सीमाको रक्षा गर्ने होइन, देशको सीमा रक्षा गर्ने होइन है। तिमी कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ। तपाईँ सीमा रक्षै नगर्ने। त्यो सम्मेलनमा ताली पड्काउने तिनै नेपाली। अनि अवसरको खोजी गर्ने, साझेदारी निर्माण गर्ने र विश्व मञ्चमा राष्ट्रको सम्मान तथा प्रभाव विस्तार गर्ने। जसले आफ्नो देशको सीमाको रक्षा गर्दैन त्यसले अन्तर्राष्ट्रिय जगतमा देशको प्रभाव शक्ति विस्तार गर्छ है। हे भगवान, कसरी कसरी यो राज्य, यो राष्ट्र, यो देशका यी जनता के भन्ने भन्नुहोस् न, कहाँबाट सुरु गर्ने?
राजसभाको सांसद डाक्टर धनञ्जय रेग्मी भन्दैछ नि हाम्रो यो महाधिवेशन कारण अन्तर्राष्ट्रिय बेइज्जत भयो, यसरी त हामी देश चलाउन सक्दैनौँ भन्दै थिए हिजो।
तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय इज्जत बेइज्जत त होइन, तपाईँ चुनावमा जितिसक्नु भएको छैन। नरेन्द्र मोदीजीले त 10 चोटि तपाईँलाई हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा बधाई दिनुभयो। भारतबाट को प्रतिनिधि आयो एउटा त्यसमा? कुनै चिनिया शक्ति आयो?
आए पनि भेट्दिनँ भनेर नि त बालेन शाहले जेठ 27 गते आउन खोजेका थिए भारतीय विदेश सचिव विक्रम मिश्री, बालेन शाहले भेट
एकछिन, फेरि मैले भनेको कुरा अर्कै हो। त्यो अधिवेशनमा कुन चाहिँ विदेशी पाहुना आयो भने?
ए कोही आएन, देखिएन कोही पनि।
अनि भारत र चीन गएर त राम्रो काम कार्यवाही गऱ्यौँ भन्नुहुन्थ्यो त, एउटा विदेशी पाहुना आयो?
चिया उद्योग बन्द भइरहेछन् पूर्वको अहिले।
अनि सीमाको रक्षा र सम्प्रभु अखण्डतालाई इन्कार गर्ने पनि देशको सरकार हुन्छ। त्यसै गरेर राष्ट्रको सम्मान तथा प्रभाव मात्रै हामी बढाउने हो भनेपछि शक्ति बिना तपाईँको प्रभाव विस्तार हुन्छ। वीरभोग्या वसुन्धरा, तपाईँसँग शक्ति छ भने मात्रै आउँछन्, होइन भनेदेखि एउटा कहिलेकाहीँ मैले उदाहरण दिन्छु, अलिकति अप्रिय हुन्छ होला। सबै महिला मात्रै पढ्ने स्कुलमा अथवा केटी मान्छेहरू मात्रै पढ्ने पद्मकन्या कलेज भन्थ्यौँ हामी, अहिले पनि छ।
कन्या स्कुल हो।
त्यो बिहा नगरेको एउटा कुनै केटा गएर त्यत्रा सारा केटीहरू आउँछन्, होइन मलाई त एउटा कुनै केटीले पत्याइन, एउटा दुलै पनि पाइन भनेर रोयो भने म तेरो श्रीमती हुन्छु भनेर आउँछ कोही? मा टोक्ने यो हो कि होइन अरे को रे भन्यो भने यो ताकत रहेछ है, यो चाहिँ लोग्ने काम लाग्छ भने। वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने।
रविको प्रतिवेदनमा अधिवक्ताज्यू हो
एकछिन, दक्षिण एसिया र हिमालय क्षेत्र जोड्ने के भनेको? बीआरआई भने हो। अनि शक्ति विस्तार गर्ने भनेको कसको विरुद्धमा तपाईँ शक्ति विस्तार गर्दै हुनुहुन्छ? सीमाको रक्षा गर्न सक्नुहुन्न। कति बोल्ने दुई तिहाई। यसैले अहिले तपाईँहरूले जे काम कार्यवाही गरिराख्नु भएको होला, भ्रष्टाचार लगायतका कुरामा शून्य सहनशीलता आफ्नो ठाउँमा छ, तर तपाईँको प्रधानमन्त्रीको सचिवालयभित्रैको भ्रष्टाचार कसले हेर्छ? किनभने तपाईँले सञ्चार सल्लाहकार पनि निता कि के भन्ने के दाहाल, दिपा दाहाललाई राख्नु भएको छ।
हो, दिपा दाहाल
सञ्चार सम्पर्क गर्ने तपाईँ प्रधानमन्त्रीको दिपा दाहाल हुनुहुन्छ भने सञ्चार मन्त्रालयको काम के? त्यही एउटै काम गर्नलाई सञ्चार मन्त्रालयमा पनि तपाईँ सम्पत्ति लुटाउनु भएको छ, यहाँ तपाईँ सल्लाहकार राखेर त्यहाँ पनि लुट्नु भएको छ,
सञ्चार विज्ञ भन्ने पद शीर्षक हो।
त्यहाँ खानु भएको छ। त्यसै गरेर यो संविधान संशोधनको लागि असीम शाहलाई राख्नु भएको छ, कानुन मन्त्रालय के गर्छ? तपाईँले आफ्नो मन्त्रालयमा 25-26 जना कति विज्ञ राख्नु भएको छ, मन्त्री परिषदको काम के गर्छ? यो सदाचार हो यो।
मन्त्रालय सङ्ख्या घटाए तर एउटै मन्त्रीले 9 जना सचिवालय सदस्य राख्न व्यवस्था राखे,
यसैले यो सदाचार हो।
9-9 जना।
प्रधानमन्त्रीजी आफैले भन्नुभयो होइन, हाम्रा मन्त्रीहरू सबै पढे लेखेका छन्, तपाईँहरूले सिकाउनु पर्दैन भनेर। त्यो भनेको 3 दिन पनि पुग्दा नपुग्दा चन्द्रकुमार राई सायद परराष्ट्र सचिव परराष्ट्र मन्त्रालयमा गएर सारालाई क्लास दिनु पर्यो हो कि होइन? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। त्यो रुखको हाँगामा भुर्र उडेर चरा बस्छ नि, चरा बसेपछि उसलाई त्यो हाँगाको विश्वास होइन, पखेटाको विश्वास हुन्छ। हाँगा भाँचियो भने पखेटाको विश्वास भएन भने त मरिन्छ नि।
राष्ट्रपालले राजनीतिक प्रतिनिधिमा प्रत्यक्ष कार्यकारी पनि भनेको छ, प्रधानमन्त्रीको राष्ट्रपति पनि प्रश्न छैन, कसरी हेर्नु यसलाई?
तपाईँले भन्न खोजेकै के हो? तपाईँले प्रत्यक्ष कार्यकारी भनेर के प्रधानमन्त्री भने
प्रधानमन्त्री भनेको कुराहरू आइरहेछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री दुनियाँमा कतै छैन फेरि।
के राष्ट्रपति भने? अनि तपाईँले प्रत्यक्ष कार्यकारी प्रमुख भनेको हो भने त्यो राष्ट्र प्रमुख हो। तपाईँले अमेरिकन मोडलको डोनाल्ड ट्रम्पवाला कुरा गर्न खोज्या हो र फेरि तपाईँ एकजना प्रत्यक्ष कार्यकारीवाला कुरा गर्दै हुनुहुन्छ। स्वर्णिम वाग्लेजीको प्रतिवेदन र रवि लामिछानेको प्रतिवेदन आपसमा कन्ट्राडिक्ट गर्यो भनेर अहिले पनि तपाईँहरूले के भन्नुहुन्छ? राजनीतिक दल परस्पर शत्रु होइनन्, विचार र कार्यक्रमका प्राथमिकतामा फरक हुनु। तपाईँले नेपाली जनताले एकले अर्कालाई शत्रु भन्ने शब्द प्रयोग गर्न पाउनुहुन्छ? तपाईँ र म विचारको प्रतिद्वन्द्वी होला, हामी शत्रु होइन नि।
असहमति हुन सक्छन्।
सहमति असहमति छोडिदिनुहोस् न, फरक विचार भएपछि त असहमति भइहाल्छ नि।
हो हो हो,
फेरि हेर्नुभयो त्यहाँ देशको प्रधानमन्त्री अथवा सत्ताधारी दलका मानिसहरू, एउटा मानिस राष्ट्रिय पोसाकमा उपस्थित छैन। कसलाई खुसी बनाउँदै हुनुहुन्छ? बारबारा फाउन्डेसनलाई। अनि राजा वीरेन्द्रको वंश विनाशको छानबिन गर्नुहुन्छ।
दरबार हत्याकाण्ड छानबिन गर्ने भन्छन्।
अनि बारबारा भनेको को हो? वसुन्धरा राजा महेन्द्रको भाइको बुढिया। राजा महेन्द्रले नागरिकता नदिएको कारणले देश बाहिर निकालेको। त्यही राजा महेन्द्रको छोरो वसुन्धराको भतिजो होइन वीरेन्द्र, अनि त्यसैको छानबिन गर्ने बारबारा फाउन्डेसनको सुदन गुरुङ। धेरै यो पत्याउने मान्छेहरू। अनि राजा ज्ञानेन्द्र, हाम्रो त राजा को नि के, अघि तपाईँ हाम्रो लिङ्गदेनजीको कुरा गर्दै हुनुहुन्थ्यो नि, अनि यो अहिले छानबिन कमिटीमा राजा ज्ञानेन्द्रले त आफू राजा हुनका लागि दाजुभाउजू मार्या हो भन्ने पनि छन् नि पुष्पकमल दाहालजीहरू। अनि राजा ज्ञानेन्द्रलाई बोलाएर छानबिन गर्यो भने राजेन्द्र लिङ्गदेन के भन्छ? राजावादी, हे भगवान। अनि त्यो छानबिनको समर्थन गर्ने राजावादी।
प्रदेश सभा खारेज गर्ने, सङ्घीयता पुनर्संरचना गर्ने भनेको छ, के भन्नु खोजे? सङ्घीयता चाहिन्छ पनि भन्ने, फेरि प्रदेश सभा खारेज गर्ने पनि भन्छ, यो के हो यो उनीहरूले?
होइन, त्यो कहिलेकाहीँ मैले उदाहरणको लागि भन्छु, मानिसहरू सर्टेन साथीभाइ एउटै भट्टी पसलमा बसेर एउटै मार्काको दारू खायो भने कोही त्यो रक्सी लागेपछि रुन थाल्छ, कोही झगडा गर्न थाल्छ, कोही ठुल्ठुलो स्वरले कराउन थाल्छ, कोही बाहिर सडकमा निस्किन्छ।
हो
दोष कसको? नशा शराब में हो तो बोतल झुमता होगा, अरे ओ गोरिया हमको नशा हो गया भने जस्तो यो सबै त्यही हो, एउटै खाएर बेग्लै बेग्लै लागेको।
3 दिनको लागि भनेको महाधिवेशन छैटौँ दिनसम्म आउँदा पनि सकिने छाट।
थाहा भइहाल्यो नि, मर्निङ सोच the day. एउटा महाधिवेशन गर्दैखेरि तपाईँको यो हाल छ, राज्य के चलाउनुहुन्छ भने?
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद हजुर।
हस्, धन्यवाद।